विश्वासको मत पाएपछि प्रधानमन्त्रीको प्रतिक्रिया, मेरो जिम्मेवारी अझ बढेको छ। वर्तमान संसद रहन्जेलसम्म सरकार कायम रहन्छ, अर्को बनाउने कोसिस हुँदैन। योगेश भट्टराईको उद्घोष। सत्ता गठबन्धनबारे गोकुल बास्कोटाको टिप्पणी, मायामा घात भयो भने डिभोर्स हुन्छ। यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्छ, सन्तोष परियारको भनाई। अर्थ मन्त्रालयले लघुवित्त संघर्ष समितिलाई बोलायो वार्तामा। राष्ट्रिय सभा अध्यक्षमा मैले पाएको भूमिकालाई प्रधानमन्त्रीसँग नजोड्न अध्यक्ष दाहालको आग्रह। राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनुपर्छ, वामदेव गौतमको तर्क। तीन प्रदेश प्रमुखले लिए पद तथा गोपनीयताको शपथ। एमालेको कानून विभागमा सुहाङ नेवाङ मनोनित। कर्णालीमा नयाँ सरकार गठनमा ढिलाइ भएको भन्दै साई आक्रोशित। छात्रालाई हातपात गरेको आरोपमा होस्टेल सञ्चालक पक्राउ। सेवाग्राहीलाई सेवा दिन नसकेको भन्दै आनोसी शाखा प्रमुखले दिए राजीनामा। परराष्ट्र नीतिका साथै पूर्वाधार कूटनीति परिवर्तन गर्न विज्ञको जोड। मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता लिने तत्कालीन वडा अध्यक्ष विरुद्ध मुद्दा दायर। मेयर हर्क सम्पाङले भने अबको बजेट फिल्म क्षेत्रलाई पनि हुन्छ। अमेरिकी राष्ट्रपति चुनावमा फेरि बाइडेन र ट्रम्प बीच प्रतिस्पर्धा हुने पक्का। नेपाललाई हराउँदै पीएनजीले जित्यो त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट तेस्रो पटक विश्वासको मत पाएसँगै आफ्नो जिम्मेवारी अझै बढेको प्रतिक्रिया दिएका छन्। बुधबार संसदमा विश्वासको मत लिएसँगै संचारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो जिम्मेवारी बढेको प्रतिक्रिया दिएका छन्। उनले राष्ट्र र जनताको पक्षमा राम्रो काम तीव्र गतिमा पूरा गर्ने आफ्नो जिम्मेवारी रहेको बताएका छन्। उनले काँधमा जिम्मेवारी थपिएको बताएका छन्। उनले संयमित वातावरणमा लोकतान्त्रिक ढंगले विश्वासको मत पाएको पनि बताएका छन्। उनले भने, आजको संसदमा जीवन्त रूपले लोकतान्त्रिक अभ्यास भयो, बडो राम्रो संयमित वातावरणमा। यसले हाम्रो लोकतन्त्र अझ सजीव बन्नेछ, अझ सुदृढ बन्नेछ भन्ने मैले महसुस गरेको छु। मलाई प्रधानमन्त्रीको रूपमा जसरी विश्वासको मत प्राप्त भएको छ, तीन पटक तीनवटा अलग अलग अनुभूति र अलग अलग अनुभव पनि पाए। पहिलो पटकको अनुभव मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा नै अन्तिम घडीमा बालकोटमा गएर केपी ओलीजी लगायतको समर्थनमा म प्रधानमन्त्री बने। दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झण्डै झण्डै 100% समर्थन मलाई प्राप्त भयो। विश्वासको मत यो रूपमा सदनबाट दुईजना छोडेर बाँकी सबैको समर्थन प्राप्त हुने कुरा पनि नेपालको इतिहासमा एउटा असाधारण र अभूतपूर्व परिघटना थियो। मैले त्यो अनुभूति पनि गरे। सम्पूर्ण सदनको नै समर्थन हुँदा कस्तो हुँदो रहेछ नेतृत्वलाई भन्ने कुराको सकारात्मक सुखद अनुभूति पनि गरे। आज फेरि नयाँ राजनीतिक समीकरणसहित विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढंगले सजीव रह्यो। उनले भनेका छन्, मेरो जिम्मेवारी अझ बढेको छ। राष्ट्र र जनताको पक्षमा राम्रो काम गर्न तीव्र गतिमा पूरा गर्ने अगाडि बढाउने जिम्मेवारी हो यो। उनले भनेका छन्, मेरो काँधमा जिम्मेवारी थपिएको छ। म सदनप्रति आभार व्यक्त गर्दछु, उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिने संसद र सदनप्रति आभार पनि व्यक्त गरेका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले वर्तमान संसद रहन्जेलसम्म सरकार कायम रहने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै सांसद भट्टराईले वर्तमान संसद रहन्जेलसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कायम रहने बताएका हुन्। उनले अहिलेको संसदको लागि यो सरकार बनाउनु अन्तिम विकल्प भएको पनि बताएका छन्। उनले अर्को कुनै सरकार बनाउने कोसिस नहुने पनि उनले बताएका छन्। सरकार निर्माणको निर्णायक शान्ति एमाले भएको उल्लेख गर्दै सांसद भट्टराईले सरकारलाई आगामी 4 वर्षसम्म अगाडि बढाउने दायित्व एमालेकै भएको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने चर्चा गरेर वर्तमान सत्ता समीकरणलाई अविश्वासतिर नधकेल्ने पनि बताएका छन्। उनले भने, नेकपा एमालेको समर्थनमा आज 157 जना माननीयज्यूहरूले विश्वासको मत दिनुभएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले विश्वासको मत पाउनु भएको छ। विश्वासको मत पाउनु भनेको मतलब यो संसद रहँदासम्म यो सरकार कायम रहन्छ, किनकि यो संसदको लागि लगभग अन्तिम विकल्प हो। त्यसैले अब अर्को कुनै सरकार बनाउने कोसिस हुँदैन। संसद भट्टराईले एमाले प्रधानमन्त्री पदलाई नपर्खिएको पनि बताएका छन्।
नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका गल्ती र कमी कमजोरी महसुस गरेको कारण फेरि सहकार्य सम्भव भएको दावी गरेका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व सूचना तथा संचार मन्त्री समेत रहेका बास्कोटाले सबैले आफ्नो गल्तीलाई स्वीकार गरेको कारण यो गठबन्धन लामो समयसम्म टिक्ने दावी पनि गरेका छन्। यो गठबन्धन छिटै टुट्यो भने के हुन्छ भनेर संचारकर्मीको प्रश्नमा जवाब दिँदै बास्कोटाले भने, मायामा घात भयो अनि डिभोर्स हुन्छ, उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले वर्तमान सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताएका हुन्। उनले सरकार संविधानले व्याख्या गरे अनुरूपको जनताको अधिकार सुनिश्चित गर्ने बाटोमा रहेसम्म रहिरहने बताएका छन्। उनले वर्तमान राजनीतिक व्यवस्था, समावेशिता तथा कानून निर्माणको सम्बन्धमा प्रश्न उठेपछि नयाँ सरकार बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले पहल कदमी लिएको पनि बताएका छन्। उनले भने, राजनीतिक स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि हामीले हिजो सरकारमा नगएर पनि समर्थन दिएकै थियौं, तर अहिले यो व्यवस्थामाथिका जुन किसिमका बहसहरू भए, समावेशितामाथि जुन किसिमका प्रश्नहरू भए, सरकार बनाउने काम केही नगर्ने, कानून नबनाउने, नीति नियम नबनाउने यो भएको भएर अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुप लागेर बस्नु हुँदैन भनेर हामीले एउटा पहल कदमी लिएका हौं। यो सरकार देश र जनताको हितमा काम गरुन्जेलसम्म टिक्छ। जुन दिन देश र जनताको हितमा काम गर्दैन, जुन दिन अन्य सरकारले जस्तै यसले अर्को बाटो अपनाउँछ, त्यो दिन सरकार रहनु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। तर त्यति बेलासम्म हाम्रो संविधानले व्याख्या गरे अनुसारको जनताको अधिकारलाई सुनिश्चित गर्ने बाटोमा लाग्छ, त्यति बेलासम्म देश जनताको हितमा काम गर्छ, यो सरकार रहिरहन्छ, उनले भनेका छन्। प्रमुख सचेतक परियारले गृहमन्त्री रवि लामिछानेमाथि आरोप लागेको भरमा प्रश्न उठाउने नैतिकता कसैको नभएको बताएका छन्। उनले गृहमन्त्री लामिछानेलाई प्रश्न गर्नेहरूले नै प्रधानमन्त्री पदको अफर गरेको भन्दै सो प्रश्नको कुनै गम्भीरता नभएको बताएका छन्। अर्थ मन्त्रालयले आन्दोलनरत लघुवित्त वित्तीय संस्था पीडित संघर्ष समितिलाई वार्तामा बोलाएको छ। अर्थमन्त्री वर्षमान पुनको निर्देशनमा अर्थ मन्त्रालयले शुक्रबार लघुवित्त पीडितका प्रतिनिधिलाई वार्ताका लागि सिंहदरबार स्थित मन्त्रालयमा बोलाएको हो। मन्त्रालयद्वारा सहसचिव एवं वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्था महाशाखा प्रमुख नारायण प्रसाद रिमाल नेतृत्वमा गठित समितिले पीडितका प्रतिनिधिलाई वार्तामा बोलाएको हो। उक्त समितिमा गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई, कानून मन्त्रालयका उपसचिव जइन्द्र गुर्गाई, नेपाल राष्ट्र बैंकका प्रतिनिधि छन्। समितिको सदस्य सचिव अर्थ मन्त्रालयका उपसचिव केशव उप्रेती छन्। मन्त्री पुनले समितिलाई संघर्ष समितिसँग वार्ता गरी उनीहरूका माग सम्बोधन गर्ने उपायसहित प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। कतिपय माग मन्त्रालयसँग र कतिपय माग नियामक निकाय राष्ट्र बैंकसँग सम्बन्धित छन्। मन्त्री पुनले भने, वार्ता गरेर समस्या समाधानको उपाय सुल्झाएर प्रतिवेदन बुझाउन भनेको छु, उनले भनेका छन्। मन्त्रालयले यसअघि नै समस्याको टुङ्गो नलाग्दासम्म लघुवित्तका ऋणीलाई घर घरमा गएर गैर कानुनी रूपमा बलजफती नगर्न लघुवित्त सञ्चालकलाई निर्देशन दिएको थियो। मन्त्रालयले सञ्चालित कानून तथा नेपाल राष्ट्र बैंकबाट दिएको नीति निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूमाथि छानबिन गरी कारबाहीको दायरामा ल्याउन सम्भवत निकायलाई आग्रह गरिसकेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अध्यक्षमा आफूले पाएको भूमिका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग व्यक्तिगत रूपमा नजोड्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले आफूले जनतालाई धोका हुने र पछुतो हुने कुनै काम नगरेको पनि स्पष्ट पारेका छन्। उनले आफूले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिरहेको पाएको उनको भनाइ छ। उनले आफूहरूको सम्बन्ध कहिल्यै पनि व्यक्तिगत वा पारिवारिक रूपमा नभएको बताएका छन्। उनले प्रधानमन्त्री दाहाल र आफ्नो सम्बन्ध विचार केन्द्रित सहकर्मीको रूपमा मात्रै रहेको बताएका छन्। उनले भने, मैले सम्झेसम्म जनतालाई धोका हुने र पछुतो हुने कुनै काम गरेको छैन। मैले प्राप्त गरेको भूमिका खास पारिवारिक सम्बन्धसँग जोडेर चर्चा गरिएको पनि पाएको छु, तर हाम्रो त्यो सम्बन्ध कहिल्यै पनि व्यक्तिगत वा पारिवारिक रूपमा थिएन र छैन। हाम्रो सम्बन्ध सधैँभर विचार केन्द्रित सहकर्मीको रूपमा रहेको छ। अध्यक्ष दाहालले अध्यक्ष मनोनयन भएपछि आफूले दलीय आबद्धता र संलग्नता त्याग गरेको बताएका छन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्न पाउनु पनि व्यवस्था हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्रीको उम्मेद्वार बन्न पाउने व्यवस्था हुनुपर्ने माग राखेका हुन्। गौतमले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको संलग्नता भएको प्रस्तावबाट मात्रै प्रधानमन्त्रीलाई अविश्वास गर्न पाउने व्यवस्था हुनुपर्ने बताएका छन्। उनले राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुख बाहेक अरू कसैलाई पनि महाअभियोग लगाउँदा राष्ट्रिय सभा सदस्यहरूको संलग्नता बेगर लगाउन नपाउने व्यवस्था राख्नुपर्ने बताएका छन्। सभाबाट उत्पत्ति हुने विधेयक अन्तिममा पारित गर्ने अधिकार प्रतिनिधि सभालाई नभई संघीय संसदको संयुक्त बैठकलाई हुनुपर्ने बताएका छन्। गौतमले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिकार कर्तव्य समान हुनुपर्ने बताएका छन्। तीन प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार शीतल निवासमा तीन प्रदेश प्रमुखले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेका हुन्। मधेसका लागि सुमित्रा भण्डारी, गण्डकी प्रदेशका लागि डिलीराज भट्ट र सुदूरपश्चिम प्रदेशका लागि नजिर मिहाले शपथ लिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले उनीहरूलाई प्रदेश प्रमुखमा नियुक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको खण्डमा आफूहरूले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। बुधबार विश्वासको मत लिनु अघि आफूमाथि उठेका प्रश्नको जवाफ दिँदै उनले कांग्रेस एमाले मिल्छौं भनेर नधम्क्याउन चुनौती पनि दिएका छन्। उनले आफू हिजो सबै मिलेर टाउको काट्न आउँदा समेत नडराएको स्मरण गर्दै यस्ता प्रकारका धम्कीबाट नडराउने उनको भनाइ छ। उनले भने, तपाईहरू सबै मिल्नु भयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर नेपाली कांग्रेसका नेता साथीहरूलाई यदि यो लागेको छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त, डराउँछ माओवादी केन्द्र ठान्नु भएको छ, त्यस्तो हुँदैन, सक्नुहुन्छ मिल्नुहोस् उनले भनेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई केपी शर्मा ओलीले धोकेबाजको आरोप लगाउन मिल्ने बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो तर्क गरेका हुन्। उनले भने, धोकाको आरोप त मलाई केपी ओलीले लगाउन मिल्छ, एउटाले प्रधानमन्त्री बनाउने अनि छोडेर अर्कोसँग गठबन्धन गर्ने। कांग्रेसले आफूलाई धोकेबाज भनेको प्रतिवाद स्वरूप प्रचण्डले यस्तो तर्क गरेका हुन्। उनले कोशीको मुख्यमन्त्रीमा एउटा समझदारी गर्ने अनि अर्कैलाई मुख्यमन्त्री बनाउने काम धोका हो कि होइन भनेर प्रश्न समेत गरेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो पक्षमा विश्वासको मत माग्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेको बचाउ गरेका हुन्। प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेस, जनमोर्चा लगायत दलले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई गृहमन्त्री बनाइएको प्रधानमन्त्रीको जवाफ मागेका थिए। आफूतिर आए प्रधानमन्त्री दिने, नआए भ्रष्टाचारी प्रधानमन्त्रीको जवाफ थियो। तिनै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हिँडेको देखिरहेका छौं। उनले भने, आफूतिर आए प्रधानमन्त्री बनाउन तयार, नआए भ्रष्टाचारी कारबाही गर्नुपर्छ, यस्तो डबल स्ट्यान्ड उनले भनेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसलाई पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन आग्रह गरेका थिए। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीमाथि विश्वासको मत माथिको छलफलमा भाग लिने क्रममा ओलीले यस्तो बताएका हुन्। उनले भने, पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहालज्यूलाई प्रधानमन्त्री बनाएका थिए। नेपाली कांग्रेस भोट नै नमागिकन होसिएर हात्तिएर उत्साही भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेको थियो। अहिले चाहिँ किन समर्थन नगर्ने? उनले नेपालका सबै दलहरू मिलेर ठूला ठूला काम गरेको सुनाएका छन्, तर राम्रा कामको जस कांग्रेसले अरूलाई नदिएको ओलीको टिप्पणी पनि रहेको छ। उनले देशको परिस्थिति सुखद छैन, राजनीतिमा विभिन्न नाम, पहिचान, जात र धर्मका नाममा भेदभाव फैलाउने काम भइरहेका छन्। यो देश जाति र धर्म विशेषको होइन, त्यस्तो बनाउन सकिँदैन, यो देश सबैको साझा हो। ओलीले भने, हामी डेमोक्रेसीमा यति कुरा पनि बुझ्दैनौ। उनले लोकतान्त्रिक मूल्य र मान्यतामा अघि बढ्नुपर्ने भन्दै समाजमा अराजकता मौलाएको बताएका छन्। कानूनको राजमा यदि राज्य तलमाथि भएको छ भने संसदले नियन्त्रण गर्नुपर्छ। ओलीले रोजेर ल्याएको प्रणालीमा राजनैतिक परिवर्तन हुँदा आत्तिन नहुने पनि बताएका छन्। तर उनले प्रतिस्पर्धा स्वार्थ हुनुपर्ने भन्दै कांग्रेसलाई सत्ता जाँदैमा रुवावासी नगर्न आग्रह पनि गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले जोखिम मोलेर नै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको जनाएका छन्। प्रधानमन्त्रीले संसदमा राखेको विश्वासको प्रस्तावमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका वाग्लेले यस्तो बताएका हुन्। 3 महिना र 1 हप्ता अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, त्यसैले अस्थिरता बेइमानी जस्ता भाष्य भन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौं भने उहाँलाई न्याय हुन्छ। वाग्लेले भने, ब्याज खाएर कुर्सी ओगटेर नभई कामै गरेर राष्ट्रिय हितका सवालमा प्रधानमन्त्रीज्यूको लगेसीलाई दरिलो बनाउने चाहना र उहाँको लगेसी फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेर साथ दिएको छ, उनले भनेका छन्। उनले आफूहरू काम गर्न सरकारमा गएको भन्दै नयाँ दल भएकाले सरकारमा नगएको भए पनि फरक नपर्ने अवस्था रहँदा रहँदै राजनीतिमा फ्रेसनेसको प्रिमियर हुने भएकाले आफूहरू सरकारमा गएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले र कांग्रेस मिल्दा कहाँ जानुहुन्छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको प्रस्तावमाथिको छलफलको क्रममा उनले पहिलो धोका पाएको एमाले र कांग्रेस मिले के होला भन्दै प्रश्न सोधेका हुन्। पोहोर एमाले विपक्षमा रहेको, अहिले कांग्रेस विपक्षमा रहेको पक्षको मात्रै जोड्दै जाँदा पालै पालो विपक्षमा रहेको क्लियर हुँदैन र हिसाब धोका खाएकाहरू एकै ठाउँमा उभिए भने धोका खाएकाहरू एक हौं भनेर नारा लाग्यो भने उनले भने अब राजनेताको गद्दीको हालत के होला सम्माननीय प्रधानमन्त्रीज्यू, उनले भनेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति हुने संकेत गर्दै प्रचण्डको प्रधानमन्त्रीको पद नरहने बताएका छन्। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले तलबाट हाम्रा सभापतिज्यूले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कता जान्छ होला प्रधानमन्त्रीज्यू, शर्माले भनेका छन्। यस्तै शर्माले कांग्रेस माओवादीको मात्रै बलमा ठूलो पार्टी नभएको बताएका छन्। कांग्रेसले कुनै समय एक्लै 2/3 कहिले बहुमतमा रहेको थियो, तर तपाईहरू कांग्रेसलाई पहिलो दल बनाए भन्दा गर्दा मुस्किलले तेस्रो डिभिजनमा आउँदा हाम्रो पनि सहयोग छ भन्ने कुरा कसरी बिर्सिनुहुन्छ, शर्माले भनेका छन्। पैसा नहुँदा घर फर्किन नपाएका मिटर ब्याज पीडितलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयका प्रमोद न्यौपानेका अनुसार सहमतिपछि घर फर्किन नपाएको थाहा पाएपछि गाडीको व्यवस्था गरेर घर फर्काइएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीका अनुसार मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार ट्राफिक प्रहरीसँग समन्वय गरेर पीडितलाई घर फर्काउन गाडीको व्यवस्था गरिएको थियो। त्यसअनुसार 6वटा गाडीमा पूर्व र पश्चिमका पीडितलाई बुधबार साँझ पठाइएको उनले बताएका छन्। मन्त्रालयले मिटर ब्याज पीडितसँग सोमबार 4 बुँदे सहमति गरेको थियो। यससँगै 42 दिनपछि मिटर ब्याज पीडितको आन्दोलन टुङ्गिएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनका अनुसार सहमति भएपछि पैसा भएका पीडितहरू फर्किएका थिए, तर झण्डै 200 जना जति पैसा नहुँदा घर जान पाएका थिएनन्। सहमति अनुसार पीडितको समस्याबारे जाँच गर्न नयाँ आयोग बन्दैछ, त्यसैले तमसुकहरू खारेज गर्न समेत सिफारिस गर्ने सहमतिको बुँदामा उल्लेख छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष समेत रहेकी श्रीमती रञ्जिता श्रेष्ठलाई सम्झाउन नसकेको गुनासो गरेका छन्। आज बिहान फेसबुकमा लामो स्ट्याटस लेखेर अहिलेको परिस्थितिबारे पार्टी अध्यक्ष रहेकी श्रीमती श्रेष्ठलाई सम्झाउन नसकेको बताएका हुन्। प्रचण्ड नेतृत्वको गठबन्धन सरकार र सोही अनुरूप बन्ने प्रदेश सरकारमा समर्थन गर्नुपर्ने अडानमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ छन्, तर पार्टीका संरक्षक रहेका चौधरी भने नवगठित सरकारलाई समर्थन गर्न नहुने अडानमा छन्। मैले तिमीलाई सम्झाउन सकिन प्रिय र आफूले जन्माएको बच्चाको घाँटी निमोठेर हत्या पनि गर्न सक्दैन, रेशमलालले लेखेका छन्। आज लोग्ने स्वास्नीका कारण पार्टी डुब्ने भो भन्छन्, मलाई चिन्ता यसैमा छ। तिम्रो र मेरा कारण जनताको मन दुख्न हुन्न। आज जतिले मन दुखाएका छन् ती हामीलाई हृदयदेखि चाहनेवाला हुन्। मलाई भोट हाल, मलाई भोट हाल भन्नेहरू हामीलाई डुबाउनेवाला मात्रै हुन्। मेरो कुरा मान्ने हो भने कसैलाई भोट नहालौ, टन्टै साफ, उनले भनेका छन्। रञ्जितालाई सम्झाउन आफू कैलालीबाट काठमाडौँ आए पनि सम्झाउन नसकेको उनले उल्लेख गरेका थिए। नेकपा एमाले सुवाङ नेवाङलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित गरेको छ। सुहाङलाई कानून विभाग सदस्यमा मनोनित गरेको पत्र महासचिव शंकर पोखरेलले दिएका छन्। नेकपा एमाले केन्द्रीय सचिवालयको 2080 फागुन 3 गते बसेको 27औं बैठकले तपाईलाई केन्द्रीय कानून विभागको सदस्यमा मनोनित गरिएको जानकारी गराउँछु, महासचिव पोखरेलको पत्रमा उल्लेख छ। सुहाङ एमालेका तत्कालीन उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष नेवाङका छोरा हुन्। सुभाष नेवाङको निधनपछि रिक्त इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा सुहाङले पनि उम्मेद्वारीको निम्ति निवेदन दिएका छन्। कर्णाली प्रदेश नेपाली कांग्रेस संसदीय दलका नेता जीवन बहादुर साईले नयाँ सरकार गठनमा ढिलाइ भएको भन्दै संसदमा आक्रोश व्यक्त गरेका छन्। केन्द्रमा सत्ता समीकरण बदलेसँगै आफ्नो दलले मार्ग प्रास्त गर्न सरकारबाट बाहिरिए पनि नयाँ गठबन्धनले सरकार नबनाएको भन्दै उनले आक्रोश पोखेका हुन्। बुधबार बसेको प्रदेशसभा बैठकमा उनले तपाईहरू मिल्नुहोस्, बनाउनुहोस्, तर समयमा बनाउनुहोस्। 2 हप्ता बित्न लाग्दा पनि सरकार बनाउन सक्नुहुन्न, यहाँ त सरकार बनाउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन, उनले भनेका छन्। कर्णालीमा कांग्रेसले फागुन 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो, तर केन्द्रले नेतृत्वको टुङ्गो नलाग्दा माओवादी एमाले सरकार गठन गर्न सकिरहेका छैनन्। होस्टेलको पैसा नतिरेको भन्दै 3 जना छात्रालाई हातपात र दुर्व्यवहार गर्ने विराटनगरकी एक होस्टेल सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 8 मधुमारा स्थित मुनलाइट गर्ल्स होस्टेलकी सञ्चालक मधु रेग्मी रहेका छन्। उनलाई प्रहरीले पक्राउ गरेको हो। रेग्मी मंगलबार साँझ विराटनगर नर्सिङ क्याम्पसमा अध्ययनरत 3 जना छात्रामाथि होस्टेलको कोठाभित्र हातपात गरेर दुर्व्यवहार गरेकी थिइन्। रेग्मीले छात्रामाथि गरेको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। पीडित छात्राले प्रहरीमा दिएका उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रमुख एसपी नवराज कार्कीका अनुसार पक्राउ परेकी रेग्मीलाई अभद्र व्यवहारको मुद्दामा म्याद थप गरेको छ। रेग्मीले होस्टेलमा बसिरहेका विद्यार्थीबाट अग्रिम भाडा रकम दिन नमानेको भन्दै विद्यार्थीका सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात समेत गरेकी थिइन्। दुर्व्यवहारमा पर्ने छात्राहरूमा विराटनगर नर्सिङ क्याम्पस पहिलो वर्षमा भर्ना भएका जुम्ला, पाल्पा र कञ्चनपुर घर भएका विद्यार्थीहरू हुन्। होस्टेलमा फागुन 3 गतेदेखि उनीहरू बाहिरिएका थिए। उनीहरूले 3 चैत्रसम्मका लागि अग्रिम 8,000 रुपैयाँ बुझाएको बताएका छन्। सेवाग्राहीलाई सेवा दिन नसकेको भन्दै नो अब्जेक्सन लेटर एनओसी शाखा प्रमुखले पदबाट राजीनामा दिएका छन्। भक्तपुर स्थित एनओसी शाखामा एनओसी लिन आउने सेवाग्राहीको अत्याधिक भिड बढेको तर आफूले सेवा दिन नसकेको भन्दै प्रमुख शान्तिराम पौडेलले राजीनामा दिएका हुन्। उनले भने सेवाग्राहीलाई सेवा दिन नसक्नुमा मेरो कमजोरी रहेको भन्दै शिक्षा मन्त्रालयमा राजीनामा पत्र बुझाएको बताएका छन्। यति धेरै जनताको सेवा म आफै शाखा प्रमुख भएर दिन सकिन, सेवा दिन नसकेपछि मेरो जागिर अगाडि बढाउन नैतिक धरातलले दिएन। यति धेरैलाई सेवा दिन नसक्नुमा मेरो कमजोरी रह्यो। नैतिकताको आधारमा मैले जागिर खानु हुँदैन भनेर मैले शिक्षा मन्त्रालयमा गएर राजीनामा पेश गरेर हिँडे, उनको भनाइरहेको छ। शिक्षा सचिवलाई नभेटेपछि सहसचिव काली प्रसाद पराजुलीलाई राजीनामा पत्र बुझाएर हिँडेको उनको भनाइ छ। राजीनामा पत्रमा उनले जनता धेरै आए, मैले सेवा दिन सकिन, सेवा दिन नसक्नु मेरो कमजोरी रह्यो, त्यसैले यसको नैतिकताको जिम्मेवारी मै लिन्छु भन्ने बेहोरा उल्लेख गरेका छन्। अचेल दैनिक 2000 भन्दा बढेको हाराहारीमा एनओसी लिन आउने सेवाग्राहीहरू आउने गरेका छन्, तर उनीहरूलाई प्रभावकारी ढंगबाट सेवा दिन नसकेको भन्दै आफूले नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। परराष्ट्र नीति र पूर्वाधार कूटनीति परिवर्तन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। नेपालका ठूला परियोजनामा विभिन्न देश तथा दात्री निकायको आफ्नो स्वार्थ देखाएका कारण त्यो सम्भव नभएको भन्दै उनीहरूले बीआरआई र एमसीसी जस्ता परियोजना पनि विवाद आएको बताएका छन्। Centre for Social Innovation and Foreign पोलिसीले नेपालको परराष्ट्र नीति तथा पूर्वाधार कूटनीति परिवर्तन सम्बन्धमा आयोजना गरेको कार्यक्रममा परराष्ट्र विज्ञहरूले नेपालको स्वार्थमा नभई विदेशको स्वार्थमा परियोजना आउन लागेको जनाएका छन्। पूर्व अर्थ सचिव रमेश्वर खनालले देशमा आएका सबैजसो ठूला परियोजनाको आफ्नै स्वार्थ रहेको बताएका छन्। बीआरआई र एमसीसी विवादमा आएको चर्चा गर्दै उनले त्यसमा नेपालको स्वार्थ के छ भन्ने बारे प्राप्त गृह कार्य तथा छलफल नगरेका कारण यस्तो विवाद आएको बताइएको छ। पूर्व सचिव खनालले पोखरा एयरपोर्ट नेपाली परियोजना भए पनि त्यसबारे नेपालका राजनीतिक दलले स्पष्ट गर्न नसकेको बताएका छन्। ठूला परियोजना तथा पूर्वाधारको बारेमा राजनीतिक दल नै स्पष्ट नरहेका कारण पूर्वाधार कूटनीतिक विवादमा आउने गरेको उनको भनाइ छ। उनले भने विकासका लागि राजनीतिक दल नै चाहिन्छ, ब्युरोक्रेसीबाट सम्भव हुँदैन। राजनीतिक दलले चाहेमा विकास हुन्छ भने उदाहरण भारत, मलेसिया, चीन लगायतका देशमा हेर्न सकिन्छ। अर्थ मन्त्रालयका अर्का पूर्व सचिव लाल शंकर घिमिरेले नेपालमा बिना आधार पूर्वाधार तयार भइरहेको टिप्पणी पनि गरेका छन्। सल्यानको शारदा नगरपालिका वडा नम्बर 3 का तत्कालीन अध्यक्ष टोपबहादुर थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। थापाले मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता निकासा गरी आफैले बुझिलिएको पाएपछि विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। थापाले मृत्यु भइसकेका व्यक्तिको नामको 51,000 रुपैयाँ लिएको खुलेको अख्तियारले जनाएको छ। तत्कालीन वडा अध्यक्ष थापा विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को खण्ड ग बमोजिम कसुरमा जरिवाना र कैद सजायको माग गरी आरोपपत्र दायर भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले आगामी वर्षको नगरपालिकाको बजेटमा नेपाली फिल्म क्षेत्रलाई सम्बोधन गर्ने बताएका छन्। चलचित्र पत्रकार संघ नेपाल सुनसरी शाखाले धरानमा आयोजना गरेको महाजात्रासँग स्थानीय सरकार सिनेमा संवाद कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। नेपाली फिल्मको बारेमा आफूले गम्भीर रूपमा सोचेको छु, केही गर्न त्यसका लागि बजेटको समस्या भएको छ। उनले भने अबको बजेटमा राख्छु। उनले धरानमा फिल्म छायाङ्कनका लागि सहज हुने गरी आफूले चाँडै नै सुटिङका स्थलहरू समावेश गरेर सानो डायरी सार्वजनिक गर्ने सुनाएका छन्। उनले भने म नेपाली कला संस्कृतिको विकासमा जहिले पनि आभारी छु। कार्यक्रममा कलाकार हरिवंश आचार्यले मेयर सम्पाङको काम गर्ने शैलीको आफू फ्यान भएको बताएका छन्। उनले धरानमा फिल्म बलिदानको छायाङ्कन गरेको स्मरण गर्दै फिल्मका लागि धरान प्रमुख गन्तव्य भएको धारणा पनि राखेका छन्। फिल्म महाजात्राका कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले स्थानीय सरकारसँग आफूले ठूलो सहयोगको भन्दा पनि हातेमालोको अपेक्षा गरेको बताएका छन्। उनले फिल्म छायाङ्कनका क्रममा आउँदा लोकेशनदेखि थुप्रै कुराहरूमा अन्यल हुने भन्दै त्यसमा सहजीकरण गरिदिन मेयर सम्पाङसँग अनुरोध गरे। फिल्म महाजात्राका नायक विपिन कार्कीले छायाङ्कन स्थलको कहिलेकाहीँ लफडा गर्ने बताएका छन्। उनले यसमा सहजता भए भने काम गर्न सजिलो हुने धारणा राखेका छन्। कलाकार रविन्द्र झाले पनि फिल्म छायाङ्कनका लागि स्टुडियोको आवश्यकता रहेको बताएका छन्। उनले धरानमा पनि फिल्म स्टुडियो भएको खण्डमा काम गर्न सजिलो हुने बताएका छन्। नायिका वर्षा राउतले पनि लोकेशनदेखि काम गर्ने सहजताका लागि स्थानीय सरकारले काम गर्न सक्ने बताइन्। उनले महिला कलाकारहरूलाई छायाङ्कनका समयमा थुप्रै समस्या भोग्नुपर्ने भन्दै त्यसका लागि स्थानीय सरकारले समन्वय गर्न सक्ने बताइन्। अमेरिकी राष्ट्रपति चुनावमा फेरि पनि राष्ट्रपति जो बाइडेन र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रतिस्पर्धा गर्ने पक्का भएको छ। प्राइमरी चुनावहरूबाट उनीहरू दुवैजनाले आवश्यक प्रतिनिधि संख्या जुटाएसँगै सन् 2020मा भएको राष्ट्रपति चुनावमा प्रतिस्पर्धा गरेकै बाइडेन र ट्रम्पबीच फेरि पनि प्रतिस्पर्धा हुने भएको बीबीसीले जनाएको छ। 70 वर्ष यता पहिलो पटक अमेरिकी चुनावमा अघिल्लो चुनावकै झल्को दिने गरी उही दुईजना प्रतिस्पर्धी हुने पक्का भएको हो। सन् 2020मा भएको राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीका तर्फका उम्मेद्वार बाइडेनले रिपब्लिकन पार्टीका उम्मेद्वार तत्कालीन राष्ट्रपति ट्रम्पलाई पराजित गरेका थिए। 81 वर्षका राष्ट्रपति बाइडेनले धेरै उमेरका कारण राष्ट्रपतिको रूपमा जिम्मेवारी वहन गर्न सक्ने क्षमताबारे प्रश्न झेलिरहेका भए पनि पार्टीले भने उनलाई नै पत्ताएको छ। बाइडेन भन्दा 4 वर्ष कान्छा ट्रम्प रिपब्लिकन दलका आधार रहेका मतदातामाझ निकै लोकप्रिय देखिएका छन्। बाइडेनले अमेरिकी अर्थतन्त्रमा देखिएका सकारात्मक प्रवृत्तिहरूको बयान गर्नुका साथै महिलाको गर्भपतन अधिकार संकुचित पार्ने तथा सामाजिक कार्यक्रमहरू कटौती गर्ने प्रयासबारे सचेत हुन आह्वान गरेका छन्। ट्रम्पले चाहिँ कडा आप्रवासन नीतिलाई आफ्नो मूल चुनावी मुद्दा बनाइरहेका छन् भने अमेरिकाको राष्ट्रपति चुनाव आउँदो नोभेम्बर 5 मा हुँदैछ। नेपाललाई हराउँदै पपुवा न्युगिनी पीएनजीले त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। हिजो भएको खेलमा पीएनजीले नेपाललाई 86 रनले हराएको हो। पीएनजीले दिएको 172 रनको लक्ष्य पछाएको नेपाल 16 ओभर 3 बलमा 85 रनमा अल आउट भयो। नेपालका सन्दीप जोराले सबैभन्दा धेरै 17 रन बनाएका थिए। पीएनजीका कबुवा, मोरे चाँद, सोपर र सेसे बाउले समान 2 विकेट लिएका थिए। यसअघि हङकङको मिसन रोड ग्राउन्ड मङकोकमा टस हारेर ब्याटिङ गरेको पीएनजीले 20 ओभरमा 8 विकेट गुमाए 171 रन बनाएको थियो। पीएनजीका टोनी उडाले 61 र एली नाओले अभिजित 30 रन बनाएका छन्। नेपालका आकाश चन्द र कुशल भुर्तेलले समान 3 विकेट लिए। हिजो भएका खेलमा नेपालले पीएनजीलाई र पीएनजीले घरेलु टोली हङकङलाई हराउँदै फाइनलमा पुगेको थियो।